अब भने सुन्दर रचना गजल वाचन गरिदिनको लागि मिठो स्वरका धनी हुनुहुन्छ, गजल लेख्नुहुन्छ, छन्दमा कविता पनि लेख्नुहुन्छ, यसै क्षेत्रमा बसोबास गर्नुहुन्छ। प्रिय मित्र सहकर्मी हरि पराजुलीलाई म आफ्नो एउटा सिर्जना वाचन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ, सम्मान गरौँ।
गजल भन्नुभयो, कविता भनौँ कि भन्दै थिएँ, गजल भनिहाल्नुभयो, म गजलले फेरि वाचन गर्ने भएँ।
नयनले नयनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको, उषाले पवनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो। बुझेनन् कसैले, बुझेनन् कसैले मेरो मनको पीडा, बुझेनन् कसैले मेरो मनको पीडा, सुराले जीवनको कुरा बुझ्न थाल्यो, सुराले जीवनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो। उता प्रेम गर्ने भरोसा दिलाए,
उता प्रेम गर्ने भरोसा दिलाए,
उता प्रेम गर्ने भरोसा दिलाए, यता उसले मनको कुरा बुझ्न थाल्यो, यता उसले मनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो। जवानी पलायो,
जवानी पलायो,
जवानी पलायो बुझे जिन्दगीमा, जवानी पलायो बुझे जिन्दगीमा, बदनले मिलनको कुरा बुझ्न थाल्यो, बदनले मिलनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो।
अन्तिम शेरमा छ।
बहाना बनेथ्यो कुनै साँझ सायद,
बहाना बनेथ्यो कुनै, बहाना बनेथ्यो कुनै साँझ सायद,
बहाना बनेथ्यो कुनै साँझ सायद, बहाना बनेथ्यो कुनै साँझ सायद, नसाले शीतलको कुरा बुझ्न थाल्यो, नसाले शीतलको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो, कुरा बुझ्न थाल्यो।